दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम दिव्य संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म राज शाक्य। पछाडि फ्रेममा देखिरहनु भएको छ धादिङमा फाल्गुन 2 गतेबाट सञ्चालन सुरु हुने सातौ धादिङ महोत्सव, जुन यसको यो फ्रेममा पनि देखिरहनु भएको छ। त्यसै विषयमा आज कुराकानी गर्नेछौँ, जसको लागि हामीसँग हुनुहुन्छ विश्वराम दुवाडी, स्थानीय उत्पादन पहिचान तथा प्रदर्शनी व्यवस्थापन समितिका संयोजक पनि हुनुहुन्छ उहाँ। उहाँसँग विविध विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
अब यो जुन महोत्सव सुरु हुने कुराकानी जोडिरहेका छौँ, अन्य वर्षहरूमा पनि महोत्सव सुरु जुन आयोजना गरिएको थियो, यो वर्षको महोत्सव चाहिँ कस्तो हुन्छ र कामहरूलाई कसरी निरन्तरता दिइरहेको छ?
निश्चय पनि यो एउटा नियमित कार्यक्रम अन्तर्गत धादिङ उद्योग वाणिज्य सङ्घले सातौ धादिङ महोत्सव यही फागुन 2 गतेदेखि 13 गतेसम्म गर्न लागिरहेको छ। यसमा अहिलेसम्मको तयारी लगभग हाम्रो 90%को रेसियोमा सम्पन्न भइसकेको छ। यो चाहिँ अब 1-2 दिनभित्रमा यो पुरै 100% कम्प्लिट भएर 2 गते चाहिँ हामी उद्घाटनको अवसरमा लाग्नलाई हामी एकदम तदारुकताका साथ सबै समितिहरू लागिरहेका छन्। उद्घाटनको दिनसम्ममा सबै काम सम्पन्न भएर सबै समितिको कामहरू चाहिँ पूर्ण रूपले सम्पन्न भएर अगाडि बढ्ने कुराहरूमा चाहिँ हामी प्रतिबद्ध छौँ।
जुन यो फाल्गुन 2 गतेबाट सञ्चालन हुने सातौ धादिङ महोत्सव पनि छ, खास यो जिल्लावासीले यो महोत्सवबाट चाहिँ के पाउँछ?
यो महोत्सव भनेको जिल्लामा लुकेर रहेका कला संस्कृतिको एउटा उजागर गर्नु, यसलाई चाहिँ प्रस्फुटन गराउनु, कला संस्कृतिको जगेर्ना गर्नु, स्थानीय वस्तुहरूको चाहिँ जुन जिल्लाको आफ्नो उत्पादन त्यसलाई चाहिँ सबै जिल्लाको एउटा जनताको अवलोकनकर्ताको सामुन्ने प्रस्तुत गर्नु यसको चाहिँ लक्ष्य हो। यसमा लुकेका कला संस्कृति हामीले चाहिँ बाहिर सबैको सामु प्रस्तुत गर्न सक्छौँ। आफ्नो उत्पादन, आफ्नो क्षमता, आफ्नो कला संस्कृति, आफ्नो चाहिँ अब जिल्लाको एउटा पर्यटकीय स्थल, जिल्लाको कृषि उत्पादन, जिल्लाको घरेलु उत्पादन, यो चाहिँ सबै कसैलाई एकले अर्कोलाई थाहा नभएका कुराहरू यो महोत्सवको माध्यमबाट सबैले जानकारी प्राप्त गर्ने र विभिन्न जिल्लामा चाहिँ यसको एउटा प्रचार प्रसार हुने, एउटा लिङ्क बढाउने काम चाहिँ यो मेला महोत्सव हुन्छ।
जुन हजुर आफै यो स्थानीय उत्पादन पहिचान तथा प्रदर्शन व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ, यो अब स्थानीय स्तरका उत्पादनलाई यो महोत्सवसम्म ल्याउने माध्यम र जनताले प्रदर्शन गर्ने माध्यम कसरी जोड्छ?
हामी अहिले हाम्रो धादिङ जिल्लाको 13वटै स्थानीय निकायसँग एकदम संवाद गरिराखेका छौँ। प्रत्येक स्थानीय निकायसँग आफ्नो स्थानीय निकायमा भएका बहुउपयोगी र बाहिर प्रचारमा चाहिँ कम भएका वस्तुहरू यो ठाउँमा ल्याउनको लागि हामीले पहल गरिराखेका छौँ। अहिले स्थानीय निकायहरूबाट हामीलाई एउटा सहयोग पनि प्राप्त भइरहेको छ यो ल्याउने माध्यमको लागि र उहाँहरूले आफ्नो स्थानीय स्तरमा भएको वस्तुहरू यसलाई चाहिँ महोत्सव स्थलमा ल्याएर एउटा उद्यमीको र एउटा कृषिको अथवा एउटा उद्योगीको एउटा प्रमोट गर्ने कामहरू उहाँहरूले पनि लागिराख्नु भएको छ। हामी यो सम्बन्धित समितिको तर्फबाट पनि उहाँहरूलाई चाहिँ नियमित फलोअपहरू गरिरहेका छौँ। हामीले जिल्लामा धेरै किसिमका उत्पादनहरू छन्, त्यो उत्पादनहरूमा पनि सबैसँग मेल खाने र एउटै किसिमको उत्पादनहरूलाई नभएर अलिक फरक किसिमको र जुन उत्पादनलाई हामीले प्रमोट गर्न सक्यौँ भने हाम्रो एउटा जिल्लाको पनि ब्रान्ड बन्छ भन्ने उद्देश्यले त्यस्ता किसिमका उत्पादनहरूलाई चाहिँ हामीले बढी फोकस गरिरहेका छौँ। त्यो हामीले अहिले चाहिँ हेरिरहेका छौँ। उहाँहरूलाई चाहिँ हामीले एउटा नियमित सम्पर्क गरेर यहाँ ल्याउने वातावरण तयार गरिरहेका छौँ।
अब यो जुन स्थानीय उत्पादनलाई महोत्सवसम्म ल्याउने कुराकानी जति गरिरहेका छौँ, यो मान्छेले बुझ्ने चाहिँ अब कसरी बुझ्छन् भने त्यहाँ लाने कसरी कहाँ राख्ने भन्ने कुरा पनि कति कौतूहलता हुन्छ।
अब यसलाई महोत्सव व्यवस्थापन समितिले जुटाउला, तर यो जुटाउने माध्यम मान्छेले अब हेर्ने कसरी, यसलाई खरिद गर्ने कसरी, त्यो विषयमा केही जानकारी हुन्छ?
हामीले उद्यमीले उत्पादन गरेका वस्तुहरू महोत्सव स्थलसम्म ल्याएर हामीले चाहिँ एउटा निश्चित स्टलहरू एउटा चाहिँ व्यवस्थापन गरेका छौँ। त्यो स्टलमा उहाँहरूको उत्पादनलाई हामी राख्छौँ। उद्यमी स्वयं स्टलमा बस्नुहुन्छ, उहाँहरूले आफ्नो उत्पादनको बारेमा अवलोकनकर्ताहरूलाई जानकारी गराउनुहुन्छ। खरिदकर्तालाई त्यो सामान खरिद गर्न मन लाग्यो भने उहाँहरूले आफ्नो मूल्य अनुसारको बिक्री वितरण गर्न पनि सक्नुहुन्छ। देखाउने र बिक्री वितरण गर्ने उहाँहरू उद्यमी स्वयं आफै बसेर गर्नुहुन्छ। हामीले चाहिँ स्टल उहाँहरूलाई निःशुल्क रूपमा उपलब्ध गराउँछौँ। निःशुल्क स्टल उपलब्ध गराइसके पछाडि आफ्नो उत्पादन चाहिँ उहाँहरूले ल्याएर स्टलमा राखेर बिक्री वितरण गर्ने अथवा त्यसलाई चाहिँ सो मात्रै गरेर राख्ने त्यो स्वयं उद्यमीमा भर पर्छ। हाम्रो भनेको अहिलेको यो महोत्सवको उद्देश्य भनेको लुकेर बसेका उत्पादनहरूलाई यो ठुलो ठुलो जमघट हुने ठाउँ भएको कारणले गर्दाखेरि यहाँ चाहिँ टेन्टेटिभ 2 लाखभन्दा बढी दर्शकले त्यो देख्ने भएले गर्दाखेरि भोलि मेला महोत्सवभन्दा पछाडिको समयमा पनि त्यो उत्पादनलाई चाहिँ खरिद गर्नलाई उहाँहरूले चाहिँ अब अहिलेका अवलोकनकर्ताहरूले खरिद गर्नलाई सम्पर्क गर्न सकोस् र उहाँहरूको एउटा बिजनेस च्यानलको चाहिँ विकास होस् भन्ने चाहिँ उद्देश्य हो। यो स्वयं उद्यमी आफैले बसेर आफ्नो प्रोडक्सन, आफ्नो प्रोडक्टको चाहिँ आफैले जानकारी गराउनुहुन्छ। हामीले त्यो चाहिँ उद्यमीहरूलाई सहजीकरण गर्छौँ।
हामीले चाहिँ यो जुन महोत्सवको विषयलाई कुराकानी गरिरहेका छौँ, यो जुन स्थानीय उत्पादनलाई महोत्सवसम्म ल्याउने कुराकानी त भयो, तर खास जनताले महोत्सवमा आएर स्थानीय उत्पादन चाहिँ के के देख्न पाउने व्यवस्था छ, त्यो केही अहिलेसम्म तय भइसकेका कुराहरू केही जोड दिनु।
यसमा हामीले अब हाम्रो धादिङ जिल्लाको अति विकट क्षेत्र रुबी भ्यालीको त्यहाँ पुरानो परम्परागत रूपमा चलिरहेको राडीपाखी हामीले महोत्सव स्थलमा ल्याउनको लागि चाहिँ एकदम प्रयत्न गरेका छौँ। जुनलाई हामीले विकास गर्न सक्यौँ भने हाम्रो जिल्लाको उत्तरी बेल्टमा एउटा राम्रो रोजगारी र उद्योगको सिर्जना पनि हुन्छ भन्ने हामीलाई लागेको छ। अर्को भनेको उत्तरी बेल्टमा नै प्रशस्त मात्रामा जडीबुटीहरू छन्, प्रशस्त मात्रामा रुबी ढुङ्गा, के अरे रत्न पत्थर लगायतका बहुमूल्य वस्तुहरू छन्। ती वस्तुहरूलाई जिल्लामा ल्याएर हामीले चाहिँ प्रदर्शनी गर्ने एकदम पहल गरिरहेका छौँ। त्यसै गरी खन्याबास गाउँपालिकामा बेत बाँसबाट निर्मित थुन्से, मान्द्रा, भकारी लगायतका हस्तकलाका सामग्रीहरू निर्मित छन्। उहाँहरूले पनि हामीलाई चाहिँ त्यो पठाउने एउटा आश्वासन प्रदान गरिरहनु भएको छ। त्यसै गरी सिद्धले गाउँपालिका अन्तर्गत त्यहाँ चाहिँ ढाका बुनेर त्यहाँका स्थानीय महिला दिदीबहिनीहरूको एउटा समूह छ। त्यो समूहबाट ढाका बुन्ने काम भइराखेको छ। त्यो ढाकालाई पनि हामीले महोत्सव स्थलमा ल्याएर हाम्रो जिल्लाको ढाका भनेर चाहिँ एउटा सबैको सामु चिनाउनलाई हामीले चुनौती गरिराखेका छौँ। त्यसै गरी नीलकण्ठ नगरपालिका मार्फत गलैँचा उद्योग सञ्चालित छ। गलैँचा उद्योगलाई चाहिँ हामीले यहीँ नै राखेर त्यो चाहिँ धानसहितको गलैँचा सबैलाई देखाउने हाम्रो एउटा पहल छ। त्यसै गरी ज्वालामुखी गाउँपालिका अन्तर्गत दुना टपरी उद्योग र गलैँचा त्यहाँका महिला सहकारीहरूबाट उत्पादित एउटा समूह छ। त्यो महिला दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको उत्पादन ल्याउनको लागि हामीले प्रयत्न गरिराखेका छौँ। त्यसै गरी नीलकण्ठ नगरपालिकामै परम्परागत एउटा लोक संस्कृतिलाई नभई नहुने मादल उद्योग छ। त्यो मादल उद्योगलाई पनि मादल पनि हामीले यहाँ चाहिँ त्यो उद्योगको उत्पादित मादल हामीले यहीँ नै बनाउने र बिक्री वितरण गर्ने एउटा हामीले बाटो मिलाएका छौँ। त्यसै गरी अहिले भूकम्प पछाडिको पुनर्निर्माणमा सहयोग पुर्याउने उद्देश्यले एउटा हलो ब्लक को चाहिँ एउटा नयाँ प्रविधिबाट उत्पादित ब्लकको हामीले यहाँ डेमोन्स्ट्रेसन गराउने हामीले जमर्को गरिराखेका छौँ। त्यसै गरी हाम्रो कार्यालय यो घरेलु तथा सानो उद्योग कार्यालयसँग सम्बन्धित हिजोको दिनहरूमा त्यो कार्यालयबाट सिकाउने एउटा प्रविधि र सिपको कुराहरूमा रत्नपत्थर कटिङको मेसिन र त्यो रत्नपत्थर लगायतका बहुमूल्य वस्तुहरू हामीले प्रदर्शनमा राख्नेछौँ। त्यसै गरी साबिकको लापा गाविस हालको रुबीभ्याली, त्यहाँ चाहिँ अहिले एउटा जडीबुटी प्रशोधन उद्योग सञ्चालित छ। त्यो उद्योगबाट उत्पादित जडीबुटीहरू पनि हामीले यहाँ चाहिँ प्रदर्शनमा राख्नेछौँ। अब अरू कृषिजन्य उत्पादनका कुराहरू त कृषि सेक्टरको साथीहरूबाट उहाँहरूले पहल गरिरहनु भएको छ। यो मेरो आफ्नो स्थानीय उत्पादन पहिचान र व्यवस्थापन उपसमितिले चाहिँ यी उद्योगहरूलाई प्रमोट गर्नको लागि हस्तकला, घरेलु उत्पादन, एउटा चाहिँ लोप हुन लागेका राडीपाखी, लोप हुन लागेका बेतबाँसका कुराहरूलाई हामीले प्रदर्शनमा ल्याएर सबैलाई चाहिँ अहिलेका महोत्सवमा आउनुहुने तमाम अवलोकनकर्ता दर्शकहरूलाई देखाउने चाहिँ जमर्को गरेका छौँ।
अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई के भन्नुहुन्छ?
सबै दर्शकहरूको लागि चाहिँ यो मेला 2076 फाल्गुन 2 गते उद्घाटन भएर 13 गतेसम्म सञ्चालन हुनेछ। सबैलाई चाहिँ आएर धादिङ जिल्लाभित्रबाट मात्रै नभएर धादिङ जिल्लाभन्दा बाहिर तपाईँको दिव्य दर्शन टेलिभिजन मार्फत अहिले यो कार्यक्रम हेर्नु सम्पूर्ण तमाम दर्शक श्रोताहरूलाई मेला आएर हेरिदिनुहोस्, अवलोकन गरिदिनुहोस्। आफूले चाहिँ यहाँ भएका गतिविधिहरू निहालेर भोलिका दिनहरूमा आफ्नो चाहिँ एउटा यो संस्थालाई हौसला प्रदान गरिदिनुहोस् भन्ने, भोलिका दिनहरूको लागि चाहिँ फिडब्याक एउटा गरिदिनुहोस् भन्ने चाहिँ अनुरोध गर्दै सबैलाई मेलामा उपस्थित हुनको लागि चाहिँ हार्दिक शुभकामना गर्दै चुलै निम्तो भन्न चाहन्छु। धन्यवाद।
यतिखेर हामी कार्यक्रम दिव्य संवादको प्रसङ्गमा छौँ र दिव्य संवादमा भर्खरै पनि कुराकानी गरिसकेका छौँ र फेरि हामी कृषि प्रदर्शन व्यवस्थापन समितिका विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ रामकुमार शाह। उहाँसँग विविध विषयमा कुराकानी गर्नेछौँ। यो जुन कृषि प्रदर्शनी व्यवस्थापनको लागि फाल्गुन 2 गतेबाट सुरु हुने महोत्सवको पूर्व तयारी कस्तो छ?
हामीले किसानहरूसँग चाहिँ अब आफ्नो उत्पादनहरूलाई यहाँ ल्याएर प्रदर्शनी गर्नको लागि अनुरोध गरिरहेका छौँ, सम्पर्क गरेका छौँ। त्यसको लागि चाहिँ हामीले 13वटै पालिकाहरूसँग समन्वय गरेर पालिका स्तरमा गाउँ गाउँमा उत्पादन भएको कृषि उत्पादनहरूलाई यहाँ स्टलमा ल्याएर देखाउने, प्रदर्शन गर्ने र उहाँहरूलाई अब राम्रो उत्पादनलाई चाहिँ पुरस्कृत गर्ने व्यवस्था गरेका छौँ र कामहरू अगाडि बढिरहेको छ।
यो कृषि प्रदर्शनीबाट जिल्लावासीले चाहिँ खास महोत्सवबाट के पाउँछ?
कृषि प्रदर्शनीबाट चाहिँ अब जिल्लावासीहरू जो चाहिँ किसान कृषि क्षेत्रमा काम गर्न इच्छुक मान्छेहरू चाहिँ यहाँ भ्रमणमा आउनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ प्रदर्शन गरिएको वस्तुहरू हेरेर यसको उत्पादनको विधिहरूको बारेमा हामी जानकारी गराउँछौँ। त्यसपछि अब आधुनिक कृषि प्रणालीको बारेमा पनि हामी जानकारी गराउने व्यवस्थापन गरेका छौँ। त्यो चाहिँ अब हाम्रो यहाँ प्रदर्शन गरेको कृषि जन्य वस्तुहरू छ, त्यसबाट चाहिँ अब जो चाहिँ कृषि क्षेत्रमा आकर्षित व्यक्तित्वहरू यहाँ आउनुहुन्छ, उहाँहरूले चाहिँ यहाँबाट केही सिकेर गएर आफूले पनि व्यवसाय गर्नलाई केही उत्साहित हुनुहुन्छ कि भन्ने उद्देश्यले हामीले यो प्रदर्शनी स्थल व्यवस्थापन गरेका छौँ। विशेष त यहाँ चाहिँ अब आधुनिक ढङ्गबाट किसानहरूलाई चाहिँ कसरी खेती गर्न सकिन्छ, नगदे बालीहरूलाई कसरी प्रोत्साहन गर्न सक्छौँ भन्ने खालको कुराहरू विशेष
अब यो महोत्सवमा कृषि प्रदर्शनी चाहिँ के के हुन्छ?
किसानको अब खेतबारीमा उत्पादन भएको हामीले चाहिँ फलफुल, तरकारी लगायतका धेरै विषयहरू, धेरै चिजहरूको व्यवस्था प्रदर्शनी गर्ने व्यवस्थापन गरेका छौँ। त्यसको अलावा चाहिँ हामीसँग रहेको परम्परागत अन्नबालीहरू जो छन्, जो चाहिँ लोप हुन लागिरहेको छ, त्यस्ताहरूको पनि अब हामीले चाहिँ बिउहरूको रक्षा गर्नुपर्छ भन्ने खालको एउटा उद्देश्यसँग हामीले चाहिँ पुरानो जस्तो अब हामीसँग रहेको पुरानो।
त्यस्तै चाहिँ अर्को जुनेलो जस्तो खेतीहरू छ, अन्नबालीहरू त्यो जो लोप हुन लागिरहेको छ तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ र जोगाउनुपर्छ भन्ने उद्देश्यले हामीले त्यस्ता पुरानो हाम्रो चाहिँ परम्परागत कृषि खाद्यान्न बालीहरूको पनि संरक्षण उद्देश्यले तिनीहरूको पनि प्रदर्शनीको व्यवस्थापन मिलाएका छौँ। त्यसको अलावा हामीले चाहिँ व्यावसायिक कृषि खेती गर्ने कसरी होइन, अब फलफुल खेती, तरकारी खेती, अन्न खेती यिनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र थोरै लगानीबाट उत्पादन कसरी लिन सकिन्छ भन्ने खालको ज्ञान दिने उद्देश्यले चाहिँ हामी यसको लागि अर्को तयारी गरेका छौँ।
अब यो जुन कृषिका कुराहरू यो महोत्सवसम्म आउने माध्यम चाहिँ के हुन्छ?
त्यो चाहिँ अब हामीले कृषि उत्पादनलाई चाहिँ हामीले अब हाइवेमा चाहिँ नौबिसेदेखि एउटा गाडीको व्यवस्थापन गरेका छौँ, गाडीको व्यवस्था मिलाएका छौँ र त्यो गाडीमा किसानहरूले उत्पादन गरेको वस्तुहरू जसले यहाँ प्रदर्शनी स्थलमा आफ्नो उत्पादनलाई ल्याउन चाहनुहुन्छ त्यो हामीले ढुवानीको व्यवस्था गरेका छौँ। र यता मौवा खोला दक्षिणतिर चाहिँ मौवा खोलादेखिको बाट अर्को एउटा गाडीको व्यवस्थापन गरेका छौँ र त्यो गाडीमा हामीले किसानहरूले उत्पादन गरेको वस्तुहरू जसले यहाँ प्रदर्शनी स्थलमा देखाउन ल्याउन चाहनुहुन्छ उहाँलाई निःशुल्क ढुवानीको व्यवस्था गरेका छौँ। र माथिबाट आउनेहरू जो हाम्रो सम्पर्कमा हुनुहुन्छ उहाँहरूसँग सम्पर्क भयो भने सबैतिरबाट हामी आफैले ढुवानीको व्यवस्थापन गरेर यहाँसम्म ल्याउने व्यवस्था मिलाएका छौँ।
यो कृषि प्रदर्शनी व्यवस्थापन समितिले जुन अर्ग्यानिक तरकारी यो जुन अर्ग्यानिक अन्नबाली प्रदर्शनी गर्ने कुराहरू पनि गरिरहेको छ, खास यो महोत्सवबाट अर्ग्यानिक वस्तुको अवलोकनबाट किसानले के अपेक्षा राख्छ?
त्यसो भन्दा पनि मैले अघि नै पनि एउटा कुरा निवेदन गरेँ कि हाम्रो जो लोप हुन लागिरहेको परम्परागत खेतीबाली अन्नबालीहरू छ, तरकारी बालीहरू छ, तिनीहरूको संरक्षण गर्ने कुरा त्यो चाहिँ अर्ग्यानिक के हो भनेर हामीले अर्ग्यानिक कसरी पत्ता लगाउने भन्ने प्रविधिहरू हामीसँग नभएको कारणले विशेष त अर्ग्यानिक उत्पादनको निम्ति हामीले युवक किसानहरूलाई अलिक बढी प्रोत्साहन गर्ने कुराहरूमा जोड दिइरहेको छौँ। यो अर्ग्यानिक हो कि होइन भन्ने जाँच्ने प्रविधि नभएकाले हामीले त्यसलाई चाहिँ विश्लेषण गर्न सक्ने अवस्थाहरू छैन। त्यसको अलावा हामीले चाहिँ परम्परागत कृषिहरू जो छ हामीसँग भएका अन्नबालीहरू जो लोप हुन लागिरहेको छ तिनीहरूलाई संरक्षण गर्ने र त्यो चाहिँ अर्ग्यानिककरण गर्ने र खेती गर्ने खेती प्रणालीमा पनि रासायनिक मल बिउ विषादीहरूलाई कम प्रयोग गर्ने र त्यसलाई चाहिँ जैविक विधिमा लैजाने कुरामा हामी विशेष जोड दिने कोसिस गरिरहेका छौँ र अर्ग्यानिक प्रदर्शनी नै भनेर हामीलाई त्यसको व्यवस्थापन चाहिँ गरेको छैन। र हामीले सोचेको चाहिँ अर्ग्यानिक भनेको चाहिँ त्यो हामीसँग लोप हुन लागेको खाद्य बालीहरू छ र तिनीहरूको बिउ रक्षा गर्ने र तिनीहरूलाई फेरि पुनः कृषिमा लिएर आउनको निम्ति हामीले बिउ रक्षाको निम्ति एउटा पहल गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। त्यसको प्रचार प्रसारको लागि यो तयारी गरिरहेका छौँ।
अन्त्यमा टेलिभिजन हेरेर बस्ने दर्शकको लागि के भन्नु?
सम्पूर्ण टेलिभिजन हेरिरहनुभएको दर्शक महानुभावहरूलाई सातौँ धादिङ महोत्सव 2086 फाल्गुन २ देखि 13 गतेसम्म सञ्चालन हुन गइरहेको छ र सम्पूर्णलाई चाहिँ एकपटक हाम्रो यो प्रदर्शनी स्थललाई आइदिनु निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यो महोत्सव सफल पारिदिन।
दर्शकवृन्द, तपाईँले यति बेलासम्म हेर्नुभयो दिव्य संवाद दिव्य दर्शन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम। आज हामीले महोत्सवका विषयमा कुराकानी गरिसकेका छौँ, जुन फाल्गुन 2 गतेदेखि 13 गतेसम्म सञ्चालन हुने महोत्सवको विषयमा, यहाँ आउने स्थानीय उत्पादनको विषयमा कुराकानी लगायत विभिन्न विषयमा कुराकानी गरिसकेका छौँ। आगामी विषयमा अन्य प्रसङ्गलाई जोड्ने बाचाको सहित आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।